नमस्ते, जोजोलप्पा। आज चाहिँ मैले बच्चाहरूलाई मनपर्ने स्प्रिङ रोल भनेर रेसिपी ल्याएको छु, बच्चाहरूलाई मनपर्ने खाजा। त्यसको लागि चाहिँ यहाँ यो सामग्रीहरू यहाँ तयार छ। यो मैदा, यो मैले रातो बन्दा, सेतो बन्दा, प्याज, गाजर, यिनीहरू सबै मसिनो गरेर काटिराखेको। अनि थोरै यो चिकन उसिनेर लामो लामो गरेर काटिराखेको, मरिचको धुलो, यो लसुन मसिनो गरी काटिराखेको, यो नुन, यो अजिनोमोटो, अनि थोरै यो जिरा पनि, अनि यो घिउ पगालिराखेको थोरै। हुन त यो हाम्रो स्प्रिङ रोल भनेर होटेलहरूमा, रेस्टुरेन्टहरूमा चाहिँ यो मैदा, कर्नफ्लोर अनि अन्डा, मैदा 1 किलो मैदामा 1 किलो कर्नफ्लोर अनि त्यो अनुसारको अन्डा राखेर पनि त्यो हाम्रो नेवारी चटामरी जस्तै गरेर पातलो गरेर बनाउनु मिल्छ त्यो। तैपनि यो भनेको सजिलो, जसले पनि बनाउन सक्ने। अनि अब यो मैदा भनेको जहाँ पनि पाइने भएर अनि यो मैदाको चाहिँ मैले आफ्नै स्टाइलको बनाउन लागेको, अब हेर्दै गर्नु होला है त। पहिला हामी यो पिठो मुछ्नुतिर लागौँ। यसमा यो पगाली राखेको घिउ राखिदिउँ, थोरै पानी राखौँ, अनि यसमा थोरै दुई चार दाना जिरा, त्यो खालि मैदा के राख्नु भनेर जिरा चाहिँ मेरो आफ्नै इच्छाले राखेको, एक दुई दाना मात्र। अनि अलिकति नुन, धेरै नराख्ने, अलिअलि मात्र। अब यसलाई चाहिँ यसरी मोल्ने। यो पिठो चाहिँ धेरै गिलो गर्नु हुँदैन, बेल्न पर्ने हुन्छ। यो बेल्न मिल्ने गरेर सारसारै गर्ने, धेरै साह्रो पनि नगरौँ। धेरै साह्रो गऱ्यो भने पनि च्यातिने फाटिने हुन्छ। त्यसो भएर धेरै गिलो गरे पनि त्यो गिलो त बाङ्गो टिङ्गो हुन्छ। अनि ठिक्क हिसाबले त्यसलाई मुछ्न पर्ने हुन्छ। यो पिठो पनि रेडी भयो। यो पिठोलाई केही छिनको लागि पाखा लगाइदिउँ, सेटिङ हुन दिनुपर्ने हुन्छ यो पिठोलाई चाहिँ। फेरि अब मुछ्ने बित्तिकै बेल्न हुँदैन। पिठोलाई केही समयको लागि छोडिदिउँ है त। प्लास्टिकमा राखे पनि झनै राम्रो हुन्छ, तर प्लास्टिकमा नराखिकन मैले केही छिनको लागि प्लेटले नै छोपिदिएँ। यो पिठो सेट हुने टाइमसम्मलाई चाहिँ हामी यो भेज चाउमिनहरू भुटौँ। पहिला तेल हाल्नु पर्यो। यो तेलमा हामी यो चिकन, उसिनेको चिकनलाई अलिकति भुटिदिउँ। यसलाई थोरै नुन हालिदिएँ, थोरै मरिचको धुलो, थोरै जिराको धुलो, थोरै बेसार। खोर्सानी चाहिँ नराखौँ, यो बच्चाहरूको लागि बनाएको भएर खोर्सानी चाहिँ नराखौँ होला। ल, यो चिकन चाहिँ अलिकति चाम्रो भएपछि भइहाल्यो, धेरै भुटिरहनु पर्दैन। यसलाई हामी निकालिदिउँ है त। अब हामी यही तेलमा यो काटिराखेको लसुन, नम्बर 1 मा यो काटिराखेको लसुन अलिकति भुटौँ। ल, यो हल्का अलिअलि पहेँलो रातो भएपछि आगो सानो गरेर यो भेजहरू राखिदिउँ यसमा। ल, यो हाफ बोइल पनि भयो। अब हामी यसमा चाउमिन राखिदिउँ। अब यो चाउमिन त सबैलाई बनाउन आउँछ नै। अब आजभोलि मान्छेले भातको सट्टै चाउमिन खाने, मोमो खाने भएको भएर चाउमिन बनाउन नआउने अब थोरै नै होला। त्यो चाउमिन हालेर अब सोया सस, चाउमिन त सबैलाई बनाउन आउने भएर मैले चाउमिन चाहिँ नदेखाएको हो।
थोरै सोया सस, थोरै भिनेगर, थोरै यो ब्ल्याक पेपर, मरिचको धुलो, यसलाई चाहिने जति नुन स्वाद अनुसारको, अनि यो चाइना कम्पनी थोरै। ल, यो चाउमिन पनि तयार भयो रोलको लागि। रातो रातो के भन्नु होला, भ्यान्टा जस्तो देख्नु भयो होला, तर यो रातो बन्दा हो। सेतो बन्दा मात्रै कति राख्नु, त्यसो भएर आज चाहिँ मैले रातो बन्दा राखिदिएको। ल, यो पनि तयार भयो। चाउमिन चिसो चिसो गर्नुपर्ने हुन्छ। चाउमिन चिसो हुन्जेल अब हामी पिठोपट्टि लागौँ। हाम्रो यो पिठो पनि सेटिङ भयो, 15-20 मिनट जति भयो यो पिठो। अब हामी यसलाई गोला काट्नतिर लागौँ। कति दाना हुँदो रहेछ हेरौँ है त। यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13 दाना भएको छ। ल, अब हामी यो पिठो बेल्नतिर लागौँ है त। यसलाई चाहिँ अलिअलि पिठो लाउनु पर्ने हुन्छ। जति सक्या पातलो गरेर बेलेको राम्रो। पिठो लाउँदै बेल्दै गर्नुपर्छ यो, नत्र टाँसिन्छ। बोर्डमा अलिकति स्पेस नपुग्या भएर यो थालमा बेलिएँ मैले। ल, यसलाई जति सक्यो यसरी पातलो गरेर बेल्ने, अनि रोल चाहिँ मजाले पाक्छ। यस्तो भयो, भइहाल्यो। यो मजाले सर्छ यो। पिठो चाहिँ यसो फर्काइदिउँ, फर्काएपछि झन् मजाले सर्छ। ल, जति पातलो उति राम्रो। अब हाम्रो यो पिठो बेल्न पनि सकियो। अब यसलाई चाहिँ यसरी चाङ लाउनु पर्ने हुन्छ, नत्र फिजाएर राख्यो भने सुक्छ, सुकेपछि फुट्ने, नटाँसिने त्यस्तो हुन्छ। सबै यो एक चाङ बनाएर राख्ने। ल, अब हामी रोल बनाउनुतिर लागौँ। हाम्रो यो चाउमिन पनि चिसो भयो, यो तातो तातो चाहिँ बेर्नु हुँदैन, पिठो गिलो हुन्छ, टाँसिँदैन, लुलो हुन्छ। अब सुरु गरौँ है त हामी।
यसलाई एकपल्ट यसरी फर्काइदिउँ। यो चाउमिनलाई यसरी यसरी राखिदिने लाम्चो पाराले। लाम्चो पाराले राख्यो। यो अघि हामीले यो भुटेको चिकन, हुन त यो अब धेरै धेरै चिकन भएको भए त्यसैमा मले राखे पनि हुन्छ, त्यो थोरैको लागि मात्रै यसरी राखिदिने। यसलाई यस्तो गर्यो, यसो गर्ने, अनि अलिक टाइट गरेर यसरी बटार्ने। अनि यो जोइन्ट सोल्युसन हेर्नु त, यहाँ जोइन्ट सोल्युसन यसरी लगाइदिन्छ छेउछेउमा। जोइन्ट सोल्युसन भन्ने चाहिँ के होला भनेर सोध्नु होला। यो चाहिँ पानी हो, पानीलाई चाहिँ जोइन्ट सोल्युसन भनिन्छ। यसलाई छेउमा समाएर यसरी बटारिदिने, यसलाई यहाँ समाउनु, यसो बटारिदिने। अब यो भागमा पानी लगाइदिने, अनि यसलाई यसरी बेर्ने। ल भएन त रोल। यसलाई यसरी चाउमिन राख्ने। यो चाउमिनमा चाहिँ भेज अलि बढी राख्नुपर्ने हुन्छ। यसलाई यसो गरेर यसरी अलिक टाइट गरेर घुमाउने, अनि यो जोइन्ट सोल्युसन छेउछेउमा लगाइदिने यसरी। यसलाई यहाँ बटार्ने, यसलाई यहाँ बटार्ने, अनि यो भागमा लगाइदिने जोइन्ट सोल्युसन। अनि यसरी मजाले अलिक टाइट गरेर बेर्ने। लुज भयो भने चाहिँ फुकिने, तेलभित्र पस्ने, त्यस्तो यस्तो समस्या हुन्छ। हाम्रो यो रोल बेर्न पनि तयार सकियो। अब यो हामी पकाउनेतिर लागौँ है त। ल, आगो बालौँ, भाँडा बसालौँ, तेल हालौँ है त यो। ल, यो हामी आगो बन्द गरेर तेल ट्राई गरौँ है त, ताते तातेन। तात्यो, अलिक बढी तातेको रहेछ, थोरै चिसो तेल हालिदिउँ, राखेर है हेरौँ है त। ल, यतिको तेलमा राख्नुपर्ने हुन्छ यो, धेरै तातो तेलमा राख्नुहुन्न। मैले पहिला पहिला पनि भन्ने गर्थेँ नि, धेरै तातोमा राख्यो भने भित्र पाक्दैन, बाहिर रातो हुन्छ, काँचै भित्र काँचै हुन्छ भनेर। अहिले हामी यो आधी राखौँ। हामीले अस्ति समोसा चलाएको जस्तो यो पनि चलाउँ। यो चाहिँ पातलो भएको कारणले गर्दा चाँडै नै यो त्यो कराईमा छोड्ने गर्छ। ल, एकैछिनमा यो माथि आइसक्यो। हामी अब यसलाई आगो लगाइदिउँ है त। धेरै आगो ठुलो गर्नुहुन्न। हामी चाहिँ यसलाई यसरी चिम्टाले च्याप च्याप समाउने, फर्काइदिने यसरी। ल, हल्का आगो बढी हो। बेला बेलामा यो रातो रातो नहुने बेलासम्म फर्काइरहनु पर्ने हुन्छ। ल, यो रातो रातो भयो, पाक्यो यो। अब हामी यसलाई निकालिदिउँ।
ल हेर्नु त यहाँ कति सुक्खा छ, यस्तो सुक्खा हुनुपर्छ। यो चिल्लो भयो भने चाहिँ राम्रो हुँदैन। भित्र तेल पस्यो भने टोक्ने बेलामा भित्रबाट सल्ल तेल निस्किने भयो भने चाहिँ हुँदैन। सकभर यसले यसलाई प्वाल बनाउनु हुँदैन। ल हेर्नु त, भएन त। अब हामी अर्को बान राखौँ है त। यसलाई पनि राखिदिउँ है त। ल आगो निभाइदिएको छु, यसरी राखिदियो। ल यो राख्ने बेलामा चाहिँ सबै पुरा डुब्ने हुनुपर्छ, होइन भने यो फुट्ने, भित्रपट्टि यो चाउमिन बाहिर निस्किन खोज्ने, फुलेर त्यस्तो हुन्छ। यो पिठो पातलो भएको कारणले गर्दा यो चाँडै नै त्यो कराईलाई छोड्ने हुन्छ। त्यति डर्ने चाहिँ यस समस्या चाहिँ छैन। एकैछिनमा यसरी तुरुन्तै माथि आउँछ यो। अब यसलाई पनि हामी आगो लगाइदिउँ है त। ल यो बान पनि पाक्यो। अब हामी यो सबै निकालिदिउँ। अब यो आजको रेसिपी चाहिँ स्प्रिङ रोल भनेर नाम राखिएको छ। अब यो हुन त यो स्प्रिङ रोलको लागि चाहिँ रोटी अर्कै कर्नफ्लोर, अन्डा, मैदा मिसाएर पातलो बनाएर बनाउने हो। तर यो चाहिँ सबैलाई बनाउन सजिलो हुने मेरो आफ्नै तरिकाको, जसले पनि बनाएर खान सक्ने हिसाबले बनाएर देखाएको। आजको रेसिपी के कस्तो लाग्यो, घरमा यसो बच्चा बुच्चीहरूलाई बनाएर आफूहरूले पनि खाएर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। जोजोलपा, नमस्ते।